जसले हत्या गर्यो त्यो हत्यारालाई चाहिँ पत्ता लगाउँछ, तर अहिलेसम्म जसले संरक्षण गर्यो नि यो डोको श्रीमानले घटना घटाएको छ अथवा छोराले चाहिँ मारेको छ भने आमालाई थाहा छ, श्रीमतीलाई थाहा छ, यो डोको मेरो हो भन्न आएन अहिलेसम्म, हैन। अब यो डोको पत्ता लगाएर हत्यारा पत्ता लाग्यो, पत्ता लगाएपछि चाहिँ उसको आमा पनि जान्छ, श्रीमती पनि जान्छ।
यो डोको चिन्ने मान्छे यहीँ पनि हुन सक्छ है, यहीँ पनि हुन सक्छ।
अझ यहाँ घर घरमा हाम्रो नाम टिपाउँदै अनि को को हुनुहुन्छ फ्यामिलीमा भनेर।
परिवारमा कतिजना?
हेलो नमस्ते, गुड मर्निङ फ्रम बारपाक। सबैजनालाई मेरो च्यानलमा फेरि पनि धेरै धेरै स्वागत छ। हजुरहरूले अब के भन्ने है, हाम्रो गोर्खा जिल्लाको बारपाक गाउँ बारपाक सुलीकोट 1मा घटेको अप्रिय घटना हजुरहरूलाई थाहा नै छ होइन। नयाँ हुनुहुन्छ भने हजुरहरूलाई भन्न चाहे होइन, हाम्रो बारपाक गाउँमा चाहिँ एकदमै नराम्रो घटना घटेको छ, जुन चाहिँ सुचिना घले खाना खाएर चाहिँ जङ्गल जाने क्रममा जङ्गलबाट घाँस काट्न जाने भनेर चाहिँ निस्केको, घरबाट 10 बजीतिर निस्केको मान्छे घर नफर्किएपछि चाहिँ हामी सबै बारपाकीहरू मिलेर चाहिँ बारपाकी सहित हाम्रो प्रहरी कर्मीहरू मिलेर चाहिँ हामी खोज्न जाने क्रममा 4 दिनमा चाहिँ शव फेला पार्यो होइन। कसैले चाहिँ मारेर चाहिँ जबरजस्ती गरेर मारेर चाहिँ गाडेको अवस्थामा हामीले फेला पारेको थियौँ। र अगाडिको भिडियोहरूमा मैले त्यसपछि पोस्टमार्टमको लागि लगिएको भन्नेसम्मको मैले भिडियो बनाएको थियो। र धेरैजनाले चाहिँ चासोको विषय पोस्टमार्टमको रिपोर्ट कस्तो आयो, के छ अपडेट के छ भनेर धेरैजनाले सोध्नु भएको छ। मलाई पर्सनल म्यासेज पनि गरेर, पर्सनल फोन कलहरू पनि गरेर मलाई धेरैजनाले क्वेसन गर्नुभएको छ, के भयो यो केसको बारेमा, के अपडेट आइरहेछ, रिपोर्ट कस्तो आयो भन्ने कुराहरू कतिजनाले क्वेसन गर्नुभएको छ कमेन्टहरूमा मैले देखिरहेको छु होइन। सो त्यही भएर चाहिँ अहिले हालसम्ममा चाहिँ मसँग के पनि रिपोर्टहरू नयाँ अपडेटहरू नआएको भएर चाहिँ मैले पनि हजुरहरूलाई दिन पाइरहेको छैन। किन भन्दा।